नर्स हो। सुखले होइन, दुखै दुखले सिन्जिन पर्ने पेसा मेरो नर्स हो। न त म कसैको पैसा फलाइदिने बोट हो, म त समाजले पहिला दिने खोट हो। कोही भन्ठान्लान् मलाई कि म रुपैयाँले भरिएको पर्स हो, हाँसो उठ्छ, म त केवल नर्स हो। म नर्स हो, हो म नर्स हो। त्यही नर्स जसको खाली पेट एसिडिटीले भरेर जलाइरहँदा कहिले कामले खाली नहुने हात र बिरामीको खात। आफ्नै दिनभरको इन्टेक आउटपुट निल हुँदा बिरामीको इन्टेक आउटपुटको चासो मलाई, कामको चापले आफ्नै फोक्सो निसासिँदा बिरामीको फोक्सो सुन्न स्टेथोस्कोपको पासो मलाई। म नर्स हो, हो म नर्स हो। यतिका वर्ष हस्पिटलमा प्र्याक्टिकल गरेर पनि मलाई पढाइ सक्ने बित्तिकै जागिर दिन इम्प्र्याक्टिकल भयो रे। विश्वबाटै दासत्व हटे पनि मेरो श्रमलाई दास बनाउने र बिना पैसा भोलुन्टर गराउने सिस्टम कहिले जाने? यतिका नर्स उत्पादन भइरहँदा सम्मानका साथ उचित तलब पाएर जागिर मैले कहिले खाने? म नर्स हो, हो म नर्स हो। त्यही नर्स जसलाई यो सामाजिक सञ्जालमा असामाजिक तरिकाले दिनहुँ ट्रोल र जोक्सको शिकार बनाइन्छ। म स्वीकार्छु कि सबै नर्स नम्र छैनन् र सबै रुखा पनि त छैनन् नि। किन सिङ्गो पेसामा नै छुच्चा नर्सको ट्याग खनाइन्छ? म नर्स हो, हो म नर्स हो। त्यही नर्स जो बन्न चाहे देख्नेहरूलाई सजिलो लाग्दो हो, तर उनीहरू के जान्दा हुन् मेरो मस्तिष्कमा मैले लुकाएका किताबी अक्षरहरूभन्दा ठूला तनावहरू, मेरो चिटिक्क परेको युनिफर्म, सम्मिएको चुल्ठो अनि ओठको मुस्कानले नदेखाउने लुकेका गहिरा भावहरू। तिनीहरू के जान्दा हुन् मेरी आमाले वर्षौंदेखि उही पुरानो धोतीले काम चलाएको र मेरा बाबाले यसपालि पनि मेरो फी तिर्न नपुग्ला भनी नयाँ कपडा नकिनेको। देख्छन् त मेरो चम्किलो कोट, देख्दैनन् आफ्नो कोटमा बुढेसकालको जङ पलाएको। म नर्स हो, हो म नर्स हो। मेरै देशमा मेरो श्रमको उचित सम्मान नभएको देख्ने कमै छन्। छन् त म विदेशीकोमा पिआर ग्रिन कार्डवाला ट्रोल बनाउनेहरू, आफ्नो आङको भैँसी नदेखी अर्काको आङको जुम्रा देखेर व्यर्थैको उत्सव मनाउनेहरू। म भन्दिनँ मलाई रेस्पेक्ट देऊ, यो त म आफ्नै व्यवहारले कमाउने हो, तर मेरो कार्यक्षेत्र कार्य गर्न योग्य बनाउने जिम्मेवारी त राष्ट्रले पो समाउने हो। म नर्स हो, हो म नर्स हो। सायद अरूका लागि चाडपर्व दसैँ तिहारमा खुसी मनाउन छुट्टी दिइन्छ, मलाई भने खुसीको नाममा एकजना बराबर सिङ्गो वार्डका पचासौँ बिरामी उपहार स्वरूप दिइन्छ। बदलामा मेरो भोक, निन्द्रा, हाँसो, खुसी कहिले नफर्किने ऋण स्वरूप लिइन्छ। जब नर्सिङमा पंक्चुअलिटी डिसिप्लिनको मोटो किताब पढेर पढाएर भ्याइएको छ, जान्दिनँ म यो छोरी बिग्रे नर्सले भन्ने वाहियात उखान कुन विद्वानबाट सापट्टि ल्याइएको छ। म नर्स हो, हो म नर्स हो। नवजात शिशुले आफ्नो आमाको कोख छोडेर संसारमा आउँदाको पहिलो आशावादी चित्कारदेखि मृत्युको भयावह धिक्कारसम्म झर्को नमानी सुन्छु म। रोगले बिच्छित बिरामीको ओठमा मुस्कान ल्याउन रात दिन नभनी लड्दा पनि किन सबैलाई बिझाउने हुन्छु म? म नर्स हो, हो म नर्स हो। त्यही नर्स जसलाई नसोधिकनै यो मनखडन्ते सोच बनाइन्छ, यो त नर्स हो, यसलाई के आउँछ र? म सोध्छु, के मैले मेरो जीवनका यतिका वर्ष नर्सिङका किताबसँग भाँडाकुँडी खेलेर बिताएँ हो? के मेरा बाआमाले मेरो केही नजाने मस्तिष्क किन्न आफ्नो जीवनभरको सम्पत्ति रिताए हो? म नर्स हो, हो म नर्स हो। तर अब धेरै भइसक्यो। म र मेरो पेसासँग जोडिएका भावनाका फुटबल खेल्न कसैले पाइँदैन। नसोची नदेखी मेरो पेसामाथि औँला ठडाउनेको कालो मत मलाई चाहिँदैन। म नर्स हो, हो म नर्स हो। यो बहिरो समाजमा आफ्नो धमिलिएको अस्तित्व चिच्याइ चिच्याइ सुनाउन खोज्ने म त्यही मूर्ख नर्स हो। हो म नर्स हो, हो म नर्स हो।